निरन्तर प्रयास गर्दै आएको छु। म आज तपाई थकाली दिदीबहिनी दाजुभाइहरूलाई शुभकामना दिँदै गर्दा तपाईहरुको यो महान पर्व तोरणको उपलक्ष्यमा पनि नेपाल सरकारको तर्फबाट केही आर्थिक सहयोग गर्ने विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। हामीले आजको यो पर्वलाई बुझ्दा मैले अहिले भर्खरै गएर धनुष बाण हाने र त्यो गएर ठिक ठाउँमै लागेर त्यहाँ अडियो पनि, त्यसले यसको मौलिकता र यसको परम्परा र थकाली समुदाय समानता र न्यायको निम्ति लड्न तयार छन्, लडाकु समुदाय हो भन्ने पनि त्यसले झल्काएको छ। आजको दिनले न्याय, समानता र स्वतन्त्रताका निम्ति सङ्घर्ष गर्न, लड्न, भिड्न थकाली समुदाय इतिहासदेखि नै स्थापित समुदाय हो भन्ने पनि झल्कायो। अर्को आजको दिन पितृलाई सम्झिने, सम्मान गर्ने दिन पनि हो। थकाली समुदायको मन भावना धेरै उच्च छ भन्ने कुरा पनि आजको दिनले झल्काएको छ। म यो सबैमा पनि तपाईहरुको सम्पूर्ण सफलताको कामना गर्न चाहन्छु। जटिल पनि छ र ठुलो सम्भावना बोकेको पनि छ। यस्तो संयोग भनौँ, यस्तो चुनौती र अवसरको बीचमा हामी छौँ। हामीले लामो सङ्घर्षपछि एउटा समानुपातिक समावेशी मान्यता बोकेको संविधानको घोषणा गरेका छौँ संविधान सभाबाट। भलै यो संविधान अहिले सबै पूर्ण भइसकेको भन्ने हाम्रो दाबी छैन, तर यसलाई संशोधन गर्दै परिमार्जन गर्दै अगाडि बढ्न सकिन्छ भन्ने मान्यता पनि यो संविधानले बोकेको छ। समानता, सामाजिक न्याय र मौलिक अधिकार जस्ता विषयहरूमा यो संविधानले धेरै नै जनपक्षीय अवधारणा र मान्यतालाई स्थापित गरेको छ र अहिले हामी यसको कार्यान्वयनको प्रक्रियामा छौँ र यो कार्यान्वयन गर्नको लागि हामीले 3 तहको निर्वाचन गर्नुपर्छ आउने माघ 7 गतेभित्र र स्थानीय तहको निर्वाचन घोषणा भइ पनि सकेको छ। र हामी सबैले के कुरा बुझ्न जरुरी छ भने पहिलो पटक नेपालको राजनीतिक आन्दोलनको र नेपालको इतिहासमा नै जनताको घर दैलोमा चाहिँ अधिकार पुर्याउने काम चाहिँ स्थानीय तहले गरेको छ। संविधानको त्यो व्यवस्थाले सिंहदरबारको कैयौँ अधिकारहरू, कार्यपालिकाको, न्यायपालिकाको, व्यवस्थापिकाको अधिकार पनि गाउँघरमा पुर्याउने काम गरेको छ। त्यसकारण यसलाई सफल पार्ने कुराले गणतन्त्र नेपाल जनताको हक हितको निम्ति समर्पित व्यवस्था हो भन्ने कुरा साबित गर्न सकिन्छ। तपाईहरुले यो पनि देखिराख्नु भएकै छ, मधेसमा केही समस्याहरू छन्, त्यसलाई पनि समेटेर त्यसलाई पनि सम्बोधन गरेर नेपाल राष्ट्र जो बहुजाति, बहुभाषी, बहुसांस्कृतिक परम्पराद्वारा यति सुन्दर देश छ, यसलाई एकताबद्ध गर्ने र अनि एउटा राजनीतिक स्थिरताको वातावरण बनाएर आर्थिक विकासतिर तीव्र गतिमा जाने आवश्यकता छ। मैले अहिले त्यसैको निम्ति जोड गरिराखेको पनि तपाईहरुले पक्कै देख्नु भएको छ। र अहिले पनि मलाई समयको धेरै अभाव छ। 11 बजे अर्को एउटा शपथ ग्रहण छ, राज्य मन्त्रीको शपथ ग्रहण गराउने भएर त्यहाँ सिंहदरबारमा मानिसहरू जुटिसकेको स्थिति छ। त्यसकारण मैले धेरै भन्न पाइनँ। यहाँहरूको यो महान चाडको उपलक्ष्यमा मैले बधाई र शुभकामनाको साथसाथै, किनकि म पनि तपाईहरू थकालीहरूको अलि बाक्लो उपस्थिति भएको क्षेत्रकै मान्छे भएको हुनाले बच्चैदेखि मैले थकालीहरूसँग मेरो पनि भावनात्मक गहिरो सम्बन्ध रह्यो। कास्कीको नाउडाँडा घर हुनुको नाताले तपाईहरू चाहिँको वरिपरिको बिचमा नै म बसेको हुनाले पनि मेरो एक खालको सम्बन्ध थकालीसँग रहँदै आएको छ एकातिर। अर्कोतिर मलाई पार्टीमा ल्याउनेमा हाम्रो अमिक शेरचन चितवनको उहाँ नै मेरो पहिलो चाहिँ गुरु पनि हुनुहुन्छ। यस अर्थमा पनि तपाईहरूको समुदायसँग पनि मेरो गहिरो भावनात्मक वैचारिक सम्बन्ध छ। त्यस अर्थमा पनि मैले समय नहुँदा नहुँदै पनि एकचोटि पुग्नै पर्छ भनेर म आएँ, खुसी लागेको छ। फेरि एकचोटि तपाईँहरू सबैलाई बधाई र शुभकामना भन्दै बिदा हुन्छु। उहाँ हाम्रो मिनबहादुरजीले एउटा इतिहास र रेकर्ड बनाउँदै हुनुहुन्छ। 87 वर्षको उमेरमा पनि फेरि हिमाल चढ्छु भन्ने, उहाँलाई अग्रिम सफलताको कामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।